मन र माहुरी बिचमा हाम्रो मन र माहुरी उस्तै उस्तै हुन्छ र त्यसलाई हरेक पटक नयाँ कुरा चाहिन्छ। यदि हामी मनको कुरा सुन्न लाग्यौँ भने त्यो मनले चाहिँ हामीलाई हरेक पटक नयाँ नयाँ कुराहरूको माग गर्छ र थोरै थोरै कुरा र नयाँ नयाँ कुराको माग गर्छ। जस्तै हामीले मौरीलाई हेर्न सक्छौँ। मौरी पनि एउटा फुलमा बस्यो भने त्यसले 2 सेकेन्डमा त्यो फुल चेन्ज गर्छ, अर्कोमा जान्छ, अर्कोमा जान्छ, फेरि फर्केर त्यही फुलमा आए पनि 2 सेकेन्ड मात्रै त्यसमा बस्छ। यदि हामीले मनको कुरा सुन्न लाग्यौँ भने, आफ्नो मनअनुसारको चल्न लाग्यो भने हाम्रो मनले त आज कसैले गीत गाएको सुन्यो भने, कसैले राम्रो म्युजिक भिडियो निकाल्यो भने हामीहरूलाई त्यो भिडियोमै डान्स गर्न मन लाग्छ। हामीहरूको मनले जो मानिसहरूले राम्रो काम गरिरहेको छ त्यही मानिस जस्तै हामीहरू बन्न चाहन्छौँ। यदि हामीले मनको कुरा सुन्यौँ भने, हामी मनको पछि दौड्यौँ भने त्यो मनको पछि भाग्नाले हामीहरूले सफलता प्राप्त गर्न गाह्रो हुन्छ। यदि हामी सफलता प्राप्त गर्न चाहन्छौँ भने हामी मनको पछि होइन, हामीहरूले आफूले आफूलाई एकपटक अवलोकन गर्न एकदमै जरुरी छ। हामीभित्र हामी के छ त, हामीभित्र तागत के छ? यदि तपाईँहरू हट्टाकट्टा हुनुहुन्छ भने त्यही अनुसारको फिल्ड चुज गर्न सक्नुहुन्छ। यदि तपाईँ दुब्लो पातलो हुनुहुन्छ भने त्यही अनुसारको फिल्ड चुज गर्न सक्नुहुन्छ। यदि हामीहरूले अरूको देखेर त्यस्तै गर्न लाग्यौँ भने हामीले केही समय त गरौँला, तर आगामी दिनमा पछिसम्म हामी त्यो काम गर्न सक्दैनौँ। यदि कुनै पनि काम निरन्तर रूपमा हामीले गर्न सकेनौँ भने त्यो कामबाट हामी सफलता त प्राप्त हुँदैन। अरूको देखासेखी गरेर हामीले पनि त्यो काम गर्न लाग्यौँ भने चाहिँ हाम्रो असफलताको बाटो खुला भयो भन्ने जाने हुन्छ। अरूले गरिरहेको काम गर्ने तपाईँको भित्रदेखि तागत छ भने, तपाईँको बडी, तपाईँको माइन्डले तपाईँलाई साथ दिन्छ भने त्यो काम गर्न सकिन्छ। हाम्रो वेट चाहिँ 30 किलो छ, 35 किलो छ, हामीले 80 किलोको भारी बोक्ने रहर गऱ्यौँ भने त्यो कदापि पुरा हुँदैन। त्यो गर्नको लागि हामीभित्र त्यो तागत हुनु जरुरी छ। यदि त्यो हामी गर्न चाहन्छौँ भने हामी 30 किलो छौँ, 30 किलोबाट हामी 80 किलो कसरी हुने भनेर आफूले आफूलाई त्यसरी 80 किलो बनायो भने चाहिँ त्यो भारी हामी उठाउन सक्छौँ।